कुराहरू चाहिँ हामी चाहिँ कस्तो गर्छौँ भने नि भास्कर भाइ, नर्मल्ली जसले जस्तो सोच्छ त्यसले आफ्नो सोच व्यक्त गर्न पाउँछ आजको दिनमा, त्यो पाउनु पनि पर्छ हैन, एउटा अधिकार होला। सो मान्छेको मुख थुन्न यदि तपाईँले कोसिस गर्नुभयो भने नि हैन, उसले टोक दिन्छ क्या तपाईँलाई। अशाेकाे दसैँ योचोटि पनि नौलो भयो जहाँसम्म मलाई लाग्छ, किनभने योभन्दा अगाडि चाहिँ उहाँहरू झापामै टिका लगाउनुहुन्थ्यो वर्षौँदेखि हैन, तर योचोटि चाहिँ उहाँहरूको सपरिवारै काठमाडौँमा जानुभएको छ, बहिनीहरू पनि काठमाडौँ जानुभएको छ, आमा बुवा पनि काठमाडौँमै काम गर्ने भएको कारणले उहाँहरू सपरिवार चाहिँ नयाँ ठाउँमा हैन, अब उहाँहरूको लागि भनौँ न सो फ्लोमा बगिरहेको छ क्या यो, त्यो हराउने लुक्ने भन्ने कुरै छैन। अशोक इज अशोक।
अशाेकाको बुवा आमा चाहिँ के गर्नुहुन्छ अहिले, के काम गर्दै हुनुहुन्छ?
काम गर्नुहुन्छ, एयरपोर्टमा काम गर्नुहुन्छ, दुवैजना काम गर्नुहुन्छ हैन।
दुवैजना। त्यो
अशाेककाे घर भन्दा पनि अशाेककाे माहौल चाहिँ उज्यालो होस् न, हामी त्यो चाहन्छौँ। एउटा दुईवटा चुम्बक जस्तो लाग्छ क्या मलाई, एउटा चुम्बक यताबाट हिँडिरहेछ, अर्को चुम्बक कहाँ छ कहाँ छ, जब त्यो नजिक आउँछ त्यो सायद they will be attracted to each other हुन्छ नि, त्यस्तो खालको केही प्रकृतिको मिलन होला यहाँ हैन, केही होला।
नमस्कार दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामीसँग कुराकानी गर्नका लागि टिकाराम बुढाथोकी हुनुहुन्छ। अशोकसँग जोडिएका कारणले हामी अशाेककाे विषयमा नि केही कुरा सोध्नेछौँ, दसैँ विशेष हुनेछ। स्वागत छ टिका सर तपाईँलाई।
Thank you so much Bhaskar भाइ, सन्चै छु,
सन्चै हुनुहुन्छ? दसैँ कतिको लाग्यो, कसरी मनाउँदै हुनुहुन्छ?
रमाइलो भइरहेछ। मलाई दसैँ भन्ने त एकदम मजा लाग्छ।
अशाेककाे दसैँ चाहिँ कस्तो भयो होला, कहाँ छन् अशोक?
अशाेकाे दसैँ योचोटि पनि नौलो भयो जहाँसम्म मलाई लाग्छ, किनभने योभन्दा अगाडि चाहिँ उहाँहरू झापामै टिका लगाउनुहुन्थ्यो वर्षौँदेखि हैन, तर योचोटि चाहिँ उहाँहरूको सपरिवारै काठमाडौँमा जानुभएको छ, बहिनीहरू पनि काठमाडौँ जानुभएको छ, आमा बुवा पनि काठमाडौँमै काम गर्ने भएको कारणले उहाँहरू सपरिवार चाहिँ नयाँ ठाउँमा हैन, अब उहाँहरूको लागि भनौँ न नयाँ ठाउँ हो, नयाँ ठाउँमा उहाँहरू फ्यामिलीसहित सेलिब्रेसन गरिराख्नु भएको छ। सायद यो अरू दसैँभन्दा केही फरक दसैँ उहाँहरूले अनुभव गरिराख्नु भएको छ।
के अबको दसैँहरू काठमाडौँमै मनाउने हो अशोकले?
समय परिस्थितिको खेल, काठमाडौँ कहिले अब आउने दिनहरूमा यङ हुँदै जाँदाखेरि हैन, आउने दिनहरूमा कुनै दिन युरोपमा होला, कुनै दिन अमेरिकामा होला, दसैँमा उतै प्रोग्राम होला, उतै टिका लगाउला, अनि त्यो सिचुएसनले।
यहाँको घरमा
हजुर,
चाहिँ
यहाँको घरमा चाहिँ दसैँ कसरी अर्कोचोटि मनाउने कि नमनाउने भन्ने कुरा
हजुर, अब के उतै बस्ने हो अशाेककाे सम्पूर्ण परिवार भन्न खोजेको?
होइन, उहाँको आमा बुवा त उहीँ काम गर्नुहुन्छ, अनि तिनजना बहिनीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यिनीहरू बस्नुहुन्छ, उहाँहरू फर्किनुहुन्छ, बहिनीहरू सानो काजल अनि अर्को बहिनीहरू फर्किनुहुन्छ दसैँ पछाडि, त्यही नै
के छ अब भर्खरै दसैँ अगाडि भिडियो पनि रिलिज भयो, राम्ररी भ्युज गइरहेको थियो, गइरहेछ अझै पनि, सम्भवतः ट्रेन्डिङमै होला अहिले पनि।
हो,
के छ यसको कहानी, केही छ यसको पछाडि?
ट्रेन्डिङमा छ। यस्तो छ भास्कर, हामी कतिपय कामहरू चाहिँ सेड्युलमा गर्छौँ क्या, जस्तो भर्खरै यो गीत आउनुभन्दा अगाडि टङ्कको कसरी कसरी टु जो चाहिँ हाम्रो लभ रोमान्टिक थियो हैन, टिकटकमा देखेको टाइपको हैन, अलिकति हामीले लभलाई रोमान्सलाई पक्रेको थियो त्यो गीत हैन, त्योभन्दा अगाडि सिम्पल डिम्पल थियो हैन। हामीले बिचमा चाहिँ कसरी काम गर्दै जाने भन्ने कुरा हामीले त्यो सेड्युल हुन्छ, त्यो सेड्युलमा चाहिँ हामीले रोमान्टिक गीतहरू गर्छौँ, अरू चिजहरू गर्छौँ। त्यस्तै गीत सङ्गीतले पनि त समाजलाई हैन परिवर्तन गर्ने, समाजलाई छुने एउटा पाटो आज भएको कारणले गर्दाखेरि पनि सबैको हातमा चाहिँ मिडिया, मोबाइल, इन्टरनेटको पहुँच भएको कारणले गर्दाखेरि चाहिँ के समाजमा इम्प्याक्ट पर्ने खालको सन्देशमूलक हैन त्यो खालको गीतहरू पनि हामीले चाहिँ हाम्रो एउटा उत्तरदायित्व पनि हामीलाई भइसकेको छ, त्यो वहन गर्दै यस्तै समाजमा भएका घटनाहरूलाई चित्रण गर्ने प्रयास हामीले गरेका छौँ। आमा बुवालाई जुन अहिलेको जमानामा चाहिँ हैन चाहिँ अलिकति हेप्पिने या वृद्धाश्रममा जानुपर्ने किसिमको जुन एउटा संस्कार संस्कृति एउटा यो जुन आइरहेछ हैन, त्यसलाई चाहिँ रोकौँ हैन भन्ने कुरा, आमा बुवालाई चाहिँ जननीलाई चाहिँ सत्कार गरौँ, सम्मान गरौँ भन्ने एउटा लयमा थिममा चाहिँ हामीले यो गीत बनाएको थियौँ।
के छ अशाेकाे क्रेज घट्दै गएको अवस्था देख्नुहुन्छ कि स्थिर छ?
हुन्छ, सबै अशाेककाे प्रश्न भयो। अब बुढाथोकी परिवारमा जाउँ। कस्तो बित्दैछ घरमा दसैँ?
रमाइलो, राम्रो।
दसैँ मनाउनु भएन भन्ने कुरो सुनेको थिएँ, व्हाइट टी-सर्टमा देखिरहेको छु आजभोलि, के छ अलिकति खुलाउन मिल्छ?
होइन, मतलब दसैँ चाहिँ हामीले घरमा लगाउनु मिल्दैन थियो।
हजुर,
हजुर हाम्रो हजुरबुवाको भाइ माइला साइला हजुरबुवा त्यस्तो बित्नु भएको थियो, अनि त्यही मात्रै हो। तर त्यही हो, केही छैन। दसैँ टिका लाउन नपाए पनि आफ्नो पितृहरूलाई सम्झिँदै होइन, आफ्नो संस्कार आफ्नो कल्चरलाई त अगाडि लिएर हामी हिँडेकै छौँ, वरिपरि रमाएकै छौँ। त्यही हो, कतिपय पूजाआजा गर्नु नहुने मात्रै हो, भेटघाट त भइ नै हाल्छ। यो व्हाइट टी सर्ट त म जहिले पनि व्हाइटमा अलिकति आफूलाई कुल अथवा अलिकति कम्फर्ट लाग्छ, त्यसको लागि मात्रै हो।
थोरै रमाइलो। टिका दाइले बिहे गर्दै हुनुहुन्छ अरे, हो कि होइन?
बिहे भन्ने कुरालाई मैले त्यति सिरियसली अहिले पनि लिएको छुइनँ, किनभने त्योभन्दा धेरै नै उत्तरदायित्वहरू अगाडि देखिराख्नु भएको छ तपाईँले पनि होइन। अहिले तपाईँ हामी कहाँ थियौँ होइन, कहाँ भेटेर कसलाई कसरी आयौँ त्यो पनि तपाईँलाई थाहा छ। सो मान्छेहरू आइराख्नु भएको छ केही सल्लाह सुझाव या केही कुराको लागि, म बिरामी छु, यो छु, यो छु, यस्तो छु होइन। सो भेटी नै राखेको छु मैले मान्छेहरूलाई। सो अलिकति रेस्पोन्सिबिलिटी उत्तरदायित्व पनि बढिरहेछ, त्यो भएको कारणले पनि त्यहाँतिर सोच्ने अलिकति फुर्सद हुन त मङ्सिर नजिक आइसक्यो, तर पनि सोच्ने फुर्सदै मिलिरहेको छैन। सो होपफुल्ली मिलोस् कुनै दिन।
टिका बुढाथोकीलाई कस्तो खालके नारीले चाहिँ अलिकति मन छुन्छ के, आहा ल यिनी चाहिँ मेरै अर्धाङ्गिनी भन्ने टाइपको?
एक्चुअली यो कस्तो हुन्छ भने it's not कि यो प्लान्ड हुँदैन होइन, यो प्लान्ड हुँदैन। यो चाहिँ बिहे भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ, it is not planned होइन। कसको कोसँग बिहे कसरी हुन्छ भन्दाखेरि पनि एउटा दुईवटा चुम्बक जस्तो लाग्छ क्या मलाई। एउटा चुम्बक यताबाट हिँडिरहेछ, अर्को चुम्बक कहाँ छ कहाँ छ, जब त्यो नजिक आउँछ त्यो सायद they will be attracted to each other हुन्छ नि, त्यस्तो खालको केही प्रकृतिको मिलन होला यहाँ होइन, केही होला। सो स्पेसिफिकल्ली चाहिँ टिपिकल्ली अथवा स्पेसिफिकल्ली चाहिँ मलाई यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ, because म त्यसरी डिफ्रेन्सिएट पनि गर्दिनँ होइन। मलाई चाहिँ म चोइस पनि राख्दिनँ है, यो राम्रो यो नराम्रो भन्ने पनि हुँदैन होइन। Because for me जसलाई म नजिकबाट चिन्छु ऊ मेरो मित्रजन या रिलेटिभ्स साथीभाइ, त्यो एउटा मित्रता प्रेम रहन्छ। जो अलिकति परबाट म देख्छु त्यो सबै संसार मलाई राम्रो लाग्छ जति जो हिँडे पनि, because they have their own life होइन, सबको आफ्नो जीवन हुन्छ। त्यही मैले तपाईँलाई बताइहालेँ, यो चुम्बक जस्तै होला, काहीँ कता घुमिरहेको होला, म कता घुमिरहेको छु, त्यो नजिक भयो भने चाहिँ एट्र्याक्सन्स आउला, I don't know त्योभन्दा बढी।
फेसनेबल लेडिज मनपर्छ कि नर्मल?
मलाई नर्मल भन्ने कुरा र फेसन भन्ने कुरा दुइटै कुरा चाहिँ I don't judge, I don't compare होइन। जसले जो लाउँदाखेरि उहाँ कम्फर्ट हुनुहुन्छ र त्यो कम्फर्टनेसमा चाहिँ if he or she enjoying भने चाहिँ मलाई त्यो चाहिँ नर्मल लाग्छ। सपोज कसैले त्यस्तै खालको लुगा लाउनु भएको छ तर उहाँ एकदमै कम्फर्ट हुनुहुन्छ, एकदमै कन्फिडेन्ट पनि देखिराख्नु भएको छ, आफूले आफूलाई एकदमै त्यतिखेर चाहिँ रेस्पेक्ट पनि गरिराख्नु भएको छ र त्यो मोमेन्ट मैले देख्न पाएँ भने त्यो चाहिँ मलाई नर्मल लाग्छ। त्यो चाहिँ वास्तवमा नर्मल कुरा हो। जुन कुरामा आफू खुसी हुन्छ, आफूलाई सजिलो लाग्छ त्यो लगाउनु अनि त्यसमा कन्फिडेन्ट हुनु, त्यो चाहिँ नर्मल हो। अब जुन कुरामा आफूलाई खुसी हुँदैन तर अथवा कम्फर्ट पनि हुँदैन तर त्यो अर्काको लागि भए पनि लगाउनु, त्यो चाहिँ फेरि एबनर्मल हो।
हुन्छ, वैवाहिक सम्बन्ध चाँडै जोडियोस्, शुभकामना छ त्यसको लागि। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि स्वास्थ्य रहनुहोस् होइन, स्वास्थ्य नै धन हो पनि भन्दिनँ, त्योभन्दा माथिको कुरा हो। सो स्वास्थ्य चाहिँ तपाईँको एउटा ऊ हो कि खजाना हो होइन। त्यसलाई जतिखेर पनि तपाईँले दुःख परेको बेलामा अथवा जे परेको बेलामा पनि तपाईँले त्यो तपाईँसँग खजाना छ होइन, एउटा त्यो बहुमूल्य वस्तु छ भने त्यसलाई तपाईँले जतिखेर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो लेभलको कुरा हो यो स्वास्थ्य भन्ने कुरा। त्यस कारण स्वास्थ्यलाई जहिले पनि याद गर्नुहोला, स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला, यही नै भन्न चाहन्छु। वास्तवमा यही नै कुराहरू हुन्।
हस्, thank you.
Thank you so much. अस्ति भूकम्प गएको थियो नि 2072 सालमा होइन, गएको थियो, एक दुई दिन कम्पन आयो, त्यसपछि के भयो? साम्य भयो। साम्य हुनुको अर्थ के हो भने गुड हुनु हो, सब चिज आफ्नो ठाउँमा पुग्नु हो होइन। मैले भन्न खोजेको कुनै चिज पनि जहिले एउटै हुनु हुँदैन होइन। जस्तो अशाेकलाई अहिले हामीले अतिरञ्जित गराउनु पनि हुँदैन होइन, अतिरञ्जित गराउनु पनि हुँदैन। अशोकलाई चाहिने तरिकाले उसको ग्रुमिङ भइरहेछ, उनी पढिरहेछन् होइन, क्लास लिइरहेछन् गीतहरूमा। अहिले हेर्नुहोस् त अशोकको सबैभन्दा ठुलो कुरा तपाईँले बुझ्नु न, अशोकको चेन्जेस हेर्नु भएको छ नि होइन, यही गीतमा पनि तपाईँले उहाँको भोकल हेर्नुभयो भने, चेन्जेस हेर्नुभयो भने, त्यस कारणले यो हराएको गएको भन्ने कुरा त तपाईँहरूले निकालेको, तपाईँहरूले हराएको भन्ने कुरा हुँदैन। He is doing his good होइन, सो फ्लोमा बगिरहेछ क्या यो, त्यो हराउने लुक्ने भन्ने कुरै छैन। अशोक इज अशोक।
तर अलिकति कुरा काट्ने त कुरा काट्न थाल्यो नि त, जस्तै अब अशोकलाई त नचाउन पनि थाल्यो, अशोक जहाँ छ यार त्यहाँ, यस्ता कुराहरू आउँछ नि त बिचबिचमा।
यस्तो हुन्छ यो कुराहरू चाहिँ हामी चाहिँ कस्तो गर्छौँ भने नि भास्कर भाइ, नर्मल्ली जसले जस्तो सोच्छ त्यसले आफ्नो सोच व्यक्त गर्न पाउँछ आजको दिनमा, त्यो पाउनु पनि पर्छ होइन, एउटा अधिकार होला। सो मान्छेको मुख थुन्न यदि तपाईँले कोसिस गर्नुभयो भने नि होइन, उसले टोक दिन्छ क्या तपाईँलाई, बुझ्नुभयो नि। कसैको मुख थुन्न तपाईँ जानु भने तपाईँको अम्ला टोक दिन्छ कसैले। सो कसैले भनौ भन्दैमा, कसैले गरौँ भन्दैमा, अथवा टिका बुढाथोकीलाई कसैले फटा भन्दैमा टिका बुढाथोकी फटा हुने, या टिका बुढाथोकीलाई कसैले चाहिँ वा भनेर भन्दैमा उफ्रिने भन्ने कुरा हुँदैन क्या। You have to be in your level होइन, तपाईँलाई आफ्नो लेभल थाहा हुनुपर्छ, तपाईँलाई आफ्नो सत्कर्म थाहा हुनुपर्छ, तपाईँलाई आफ्नो आउने दिनहरूको प्लानिङ थाहा हुनुपर्छ होइन, तपाईँलाई तपाईँको बारेमा सबैभन्दा बढी थाहा हुनुपर्छ क्या। अर्काले के भन्छ के भन्दैन त्यही रणबुल्ला संसार हो। त्यस कारणले यस्तो कुराहरूलाई कसले के भन्छ भन्ने कुरासँग हामीलाई टाइम पनि हुँदैन के सुन्ने भास्कर, किनभने हामी कसले के भन्छ भन्दा नि हाम्रा दर्शक श्रोताहरूको लागि होइन, हामीले के दिन सक्नुपर्छ, हामीले बेस्ट के गर्न सक्छौँ भन्ने कुरा चाहिँ सोचिरहेको हुन्छ। यस्तो कुराहरू आउँछ जान्छ, त्यस्तै त हो नि।
तपाईँलाई अहिलेसम्म सबैभन्दा मन परेको प्रोजेक्ट चाहिँ कुन हो त अशोकसँग जोडिएर गर्नुभएको?
सबै प्रोजेक्टहरू मनपर्छ, सबै प्रोजेक्टहरूमा हाम्रो लगाव हुन्छ, झुकाव हुन्छ, हाम्रो मेहनत हुन्छ होइन।
तैपनि यो चाहिँ बेस्ट हो है, यो चाहिँ अब सबैले मन पराए, आफ्नो लागि भन्दा पनि अर्काको लागि सन्तुष्ट खालको के हुन्छ?
होइन, अर्को यस्तो चाहिँ के हो भने जहिले पनि हामीले याद गर्छौँ नि इनिसियल चिजहरू चाहिँ होइन, सुरुवातको दिनहरू चाहिँ जहिले पनि यादगार हुन्छ क्या होइन। त्यही सुरु भएर त त्यो एउटा दौरान अथवा त्यो एउटा जर्नी सुरु हुन्छ नि त। त्यस कारणले मन बिनाको धनबाट जुन जर्नी सुरु भएको थियो त्यही जर्नीलाई चाहिँ सबैभन्दा राम्रो भन्दा पनि सबैभन्दा यादगार भनौँ न होइन, अलिकति याद भइराख्ने चाहिँ मलाई मन बिनाको धनै लाग्छ।
अशोक चाहिँ आजभोलि प्रोग्रामतिर कतिको व्यस्त छन्, कता कता जाँदैछन्?
त्यस्तो धेरै उनी व्यस्त छैनन् अहिले होइन,
नभएको कि हुन नदिनु भएको?
हुन नदिएको पनि होइन, नभएको पनि होइन। यो चाहिँ जस्तो मानौँ न तपाईँको इक्जाम चलिरहेको छ इक्जाम्पल होइन, भने त्यहाँ प्रोग्राम आए पनि त रोकिएन नि त होइन, प्रोग्राम त भइहाल्छ नि होइन। त्यस कारणले भइरहेछ, यो हुने प्रक्रिया हो, भइरहन्छ, गरिरहन्छ। म्युजिक फिल्डको मान्छे होइन, करियर लाइफ नै त्यही छ। सो भइरहेको हुन्छ आफ्नो तरिकाले बुझेर मिलाएर मिलेर
अब नेक्स्ट प्रोजेक्ट हामीले कहिलेसम्म सुन्न अथवा हेर्न पाउँछौँ? केही सेड्युल हुन्छ तपाईँहरूको त्यस्तो?
हुन्छ। त्यो चाहिँ हामीसँग सेड्युल छ। हामी हाम्रो युट्युब च्यानल थ्रु, टङ्क बुढाथोकी युट्युब च्यानल थ्रु, टङ्क बुढाथोकी पेज होइन, मेरै पनि फेसबुकहरूबाट हामीले सेड्युलमा त हुन्छ, स्क्रैच हुन्छ क्या, त्यो एउटा फ्लो मात्रै हुन्छ। जब हामी त्यसलाई कलर गर्न थाल्छौँ अनि त्यतिखेर चाहिँ हामी बताउँछौँ, जानकारी दिन्छौँ।
हजुर चाहिँ मास्टर प्लानर भनेर भन्छन् है, अब अशोक दर्जीसँग जोडिएको चाहिँ मास्टर प्लान चाहिँ तपाईँको हुन्छ अरे। जस्तै गीत सङ्गीतको पाटोमा चाहिँ तपाईँ कुन चाहिँ क्षेत्र चाहिँ हेर्नुहुन्छ कि?
म जहिले पनि जस्तो कस्तो गर्छु भने जब जसलाई टङ्कलाई होइन, दाजु मैले यो गीत बनाएँ है कस्तो लाग्छ भनेर उसले मलाई फरवर्ड गरिसकेपछि मलाई जस्तो लाग्छ म त्यो राय दिन्छु क्या, त्यो मेरो इन्डिभिजुअल राय हुन्छ क्या त्यहाँ होइन, मैले राय चाहिँ दिन्छु होइन, त्यही अनुसार त्यसमा चाहिँ थपघट होइन हुने काम भइ नै रहन्छ।
अशोकको व्यवहारिकपन अब पहिला चुलबुले थिए है, चञ्चले थिए, आजभोलि कस्तो छन्, के परिवर्तन भयो त्यो व्यवहारमा चाहिँ? अब
नै यस्तो हुँदो रहेछ। अशोक चाहिँ अहिले चाहिँ अलिकति उनलाई थाहा भइसक्यो के होइन, who am I, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन र मबाट चाहिँ दर्शक श्रोताहरूले के आश गर्नुहुन्छ, के एक्सपेक्टेसन छ, मैले त्यो एक्सपेक्टेसन के पुरा गर्नुपर्छ, त्यसको लागि मैले के मेहनत गर्नुपर्छ भन्ने एउटा जुन इनर फिलिङ्स हुन्छ नि त्यो चाहिँ उहाँमा आइसकेको छ क्या अशोकमा। त्यसको लागि चाहिँ टङ्कको ग्रुमिङ होइन, स्कुलको ग्रुमिङ, तपाईँहरूको माया साथ होइन ले त अशोकलाई दिनै दिन माथि लिएर गइरहेछ। अशोक दिनै दिन ह्याप्पी छन् लाइफमा, अनि सबैभन्दा धेरै त उनी थ्याङ्कफुल छन् हजुरहरूसँग होइन, because of your love, तपाईँहरूको कारणले चाहिँ, तपाईँहरूको माया स्नेह प्रेमको कारणले चाहिँ आज अशोकलाई एकदमै ठुलो एउटा टेवा पुगेको छ, मनोबल मिलेको छ होइन। उसले आँखाको अगाडि आफ्नो परिवारहरू हाँसेको, खुसी खुसी भएको, परिवारमा एउटा खुसीको होइन माहौलहरू आइरहेको उसले देखिरहेछन्।
अशोकको बुवा आमा चाहिँ के गर्नुहुन्छ अहिले, के काम गर्दै हुनुहुन्छ?
काम गर्नुहुन्छ, एयरपोर्टमा काम गर्नुहुन्छ, दुवैजना काम गर्नुहुन्छ।
दुवैजना। त्यो कमाएको पैसा चाहिँ कसरी व्यवस्थापन गर्ने, कसले लिएको छ त्यसको?
त्यो चाहिँ हामी सबै हेर्दैन होइन, उहाँहरूको परिवार हुन्छ, अब बुवा आमा हुनुहुन्छ, उहाँहरू कमाउनुहुन्छ होला, उहाँ राख्नुहुन्छ।
पहिला त सबै तपाईँहरूले नि हेर्नुहुन्थ्यो होइन?
यस्तो थियो एउटा, कस्तो थियो भने हामीले हेर्नु पर्थ्यो भन्दा पनि त्यतिखेर एउटा गाइडलाइन मात्रै दिन्थ्यो क्या हामी पनि, यसरी हिँड्नु है, यसरी हिँड्नु भनेर होइन। अब अरू कुराहरूले गर्दाखेरि चाहिँ अब उहाँहरू पनि आफै कमाउने हुनुभएको छ होइन, आफै सक्षम भइराख्नु भएको छ र कतिपय कुराहरू चाहिँ उहाँहरू वास्तवमा अशोकको बुवा त हामीभन्दा त्यत्रो सिनियर हुनुहुन्छ, अङ्कल हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो व्यवहार मिलाइराख्नु भएको छ, हेरिराख्नु भएको छ। हाम्रो ब्याक सपोर्ट जहिले पनि सपोर्टको रूपमा त हो नि हामी त होइन, सपोर्ट त हामीले सधैँ रहि नै हाल्छ।
अशोकको तिहार पनि अब काठमाडौँमै बित्ने हो त?
अब त्यो प्लानिङ भइरहेछ के हुन्छ त्यतिखेरको माहौलमा।
त्योभन्दा अगाडिको तिहार म सम्झन्छु, तपाईँले आएर झिलिमिली बत्ती बालेको, सम्भवतः गाउँभरिको राम्रो झिलिमिली बलेको घर अशोकको थियो।
हजुर हजुर,
योपालि के अँध्यारो हुने हो?
होइन, अशोकको घर भन्दा पनि अशोकको माहौल चाहिँ उज्यालो होस् न, हामी त्यो चाहन्छौँ, अशोकको माहौल उज्यालो होस् होइन। अब त्यसको लागि उहाँहरूले प्लान गरिराख्नु भयो होला, उहाँको आफन्तजन हुनुहुन्छ होइन, अब उहाँहरूले प्लान गर्नुहुन्छ नि आफ्नो तरिकाले कि अब होला होइन, उहाँहरूले प्लान गरिराख्नु भएको छ, त्यही अनुसार नै अगाडि बढ्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.